नमस्कार। आजका बालबालिका भोलिका भविष्य मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन्। उनीहरूलाई कलिलो उमेरमै विवाह गर्न, बालश्रममा राख्ने भन्दा पनि हरेक क्षेत्रमा सहभागी गराउनुपर्छ भन्ने मान्यताको विकास गराउने साप्ताहिक रेडियो कार्यक्रम बाल आवाजमा तपाईलाई स्वागत छ। सहकर्मी बेलुमाया महतरासँगै म भुवनेश्वरी साई।
रेडियो कर्णाली आवाज 94.2 मेगाहर्ज।
कार्यक्रम बाल आवाज रेडियो कर्णाली आवाजले बाल अधिकारका बारेमा जानकारी गराउन र बाल सहभागितालाई सुनिश्चित गर्न उत्पादन तथा प्रसारण गरेको एक बाल केन्द्रित रेडियो प्रस्तुति हो। यसले बाल अधिकारका चारवटै आयामहरू बाल बचाउ, बाल सहभागिता, बाल संरक्षण र बाल विकासका विविध विषय उठान गर्ने तथा यसमा सरकारवाला निकायको ध्यान आकर्षण गराउने एक अभियानका रूपमा हामीले नियमित रूपमा उत्पादन तथा प्रसारण गर्दै आएका छौं।
यो कार्यक्रम तपाई हरेक साताको मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म र पुनः प्रसारण हरेक शनिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेडियो कर्णाली आवाजको एफएम 94.2 मेगाहर्ज र अनलाइन www.radiokarnaliawaz.com हाम्रो पात्रो र नेपाली पात्रोबाट नेपाली पात्रो र हाम्रो युट्युब च्यानल https/www.youtube.com/radiokarnaliawaz हुम्लाबाट पनि नियमित सुन्न सक्नुहुनेछ।
भनिन्छ नि, आजका हामी बालबालिका भोलिका प्रधानमन्त्री, सांसद वा सिंगो राष्ट्रका भविष्य हुन्। यही कुरालाई मात्रै आत्मसात गर्ने हो भने पनि आजैदेखि हामी बालबालिकाको शिक्षा, वृद्धि र विकासमा घर, समाज, स्थानीय तह, प्रदेश संघ तथा नागरिक क्षेत्रबाट मनज्ञ लगानी सहितको उपयुक्त वातावरण तयार गर्नुपर्छ। यसै तथ्यलाई आधार मानेर हामीले रेडियो कार्यक्रम बाल आवाज प्रसारण गरिरहेका छौं। यो कार्यक्रममा हामीले बाल अधिकार कार्यान्वयनको अवस्था, बाल अधिकार हनन हुँदा कानूनमा गरिएको व्यवस्था, जिल्लाको बाल श्रम, बाल विवाहको अवस्था र यसको न्यूनीकरणको पहलका लागि सरकारवाला निकायले खेलेको भूमिका लगायतका विषयलाई समेटिरहेका छौं।
कार्यक्रम बाल आवाजको 15 अंकमा हामीले जिल्लाभर बालबालिकाले आफैले र विभिन्न निकायबाट सञ्चालन गरेका बाल गतिविधिको संगालो गएको सातामा बाल गतिविधि तालिममा सीता माध्यमिक विद्यालय, हुम्ला माध्यमिक विद्यालय, मान्दरा माध्यमिक विद्यालय, शंकर माध्यमिक विद्यालय तथा मालिका माध्यमिक विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको सहभागिता रहेको किडाक नेपाल हुम्लाका संयोजक जनक बुढाले जानकारी दिनुभयो।
खासमा हुम्लाका बाल बालिकाको अवस्था कस्तो छ, बाल बालिकाको क्षेत्रमा काम गरिरहँदाको अनुभव के छ, बाल अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न निकायहरू छन् तर पनि किन अपेक्षित उपलब्धि हासिल हुन सकिरहेको छैन, गुड नेबर्स इन्टरनेशनल नेपालले अब कस्ता कार्यक्रम सञ्चालन गर्छ, हुम्ला र अन्य जिल्लाका बालबालिकाको अवस्थालाई कसरी तुलना गर्न सकिन्छ भन्ने बारेमा भर्खरै हुम्लालाई कर्मथलो बनाएर आउनुभएका गुड नेबर्स इन्टरनेशनल नेपाल हुम्लाका प्रमुख टुपेन्द्र खुलाल बस्नेतसँग गरिएको बाल संवाद।
नाममा मात्र होइन, काममा केही न केही गर्ने मेरो सोच छ। अब एकै वर्षमा पुरै परिवर्तनका कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ सकिँदैन थाहा भएन, तर एउटा फाउन्डेसन इस्टाब्लिस गर्ने, एउटा इँटा बसाउने, घरको लागि इँटा बस्छ, त्यस्तो खालको काम चाहिँ मैले गर्ने सोच।
र बालबालिकाहरूमा अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि सुरु गरिएको रेडियो स्तम्भ बाल प्रतिभामा सिमकोट गाउँपालिका वडा नम्बर 5 मा रहेको बाल मन्दिर माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत छात्रा सुरक्षा फडेराको प्रतिभा।
सल सल बग्यो कर्णाले, मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
लगायतका सामग्री ल्याएर आएका छौं। तपाईहरू भने काम गर्दै रेडियो सुन्दै गर्नुहोस् है।
छोरी, किन यसरी झोक्राइरहेकी? के भो तिमलाई?
बाबा सुन्छु न, एफएम हकको भिडभाडमा खै त हाम्रो लागि कार्यक्रम? के हाम्रो लागि कुनै कार्यक्रम छैन त?
ल नानी, रेडियो कर्णाली आवाज 94.2 मेगाहर्जमा हरेक हप्ताको मंगलबार बिहान 7:30 बजेदेखि 8 बजे र पुनः प्रसारण हरेक शनिबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म साप्ताहिक रूपमा कार्यक्रम बाल आवाज आउँछ नि। ल सुन है।
जुन कार्यक्रम तिमी जस्तै बालबालिकाका लागि तयार पारिएको हो क्या।
आहा, कस्तो रमाइलो।
श्रोता, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा माध्यमिक तहको शिक्षाको व्यवस्थापन र नियमनको अधिकार चुलोको सरकारलाई दिएको छ। यसका अलावा बालबालिकाहरूको सर्वाङ्गीण विकास र बाल अधिकारका क्षेत्रमा समेत आफ्नै नीति निर्माण गर्न र राज्यले निर्माण गरेका नीतिहरू कार्यान्वयनको अनुभूति बालबालिकालाई गराउन स्थानीय सरकार र अन्य सरकारवाला निकायको दायित्व नै हो। यसै विषयलाई आत्मसात गरेर हाम्रो जिल्ला हुम्लामा पनि गएको साता विविध बाल गतिविधि सञ्चालन भएका छन्। ती गतिविधि ल्याएर आउँदै हुनुहुन्छ सहकर्मी भुवनेश्वरी शाही।
हुम्लाको खार्पुनाथ गाउँपालिकाको यङसु बजारमा बाल विवाह न्यूनीकरण, बाल अधिकारको संरक्षण र बाल संरक्षण प्रबन्धन गर्ने उद्देश्यले 2 दिने तालिम सम्पन्न भएको छ। गुड नेबर्स नेपालको आर्थिक सहयोग तथा किडाक नेपालको आयोजनामा सञ्चालन भएको तालिममा माध्यमिक विद्यालय तहका फोकल शिक्षक, विद्यार्थी तथा विभिन्न विद्यालयका बाल क्लबका प्रतिनिधि सहित 50 जनाको सहभागिता रहेको थियो। तालिममा सीता माध्यमिक विद्यालय, हुम्ला माध्यमिक विद्यालय, मान्दरा माध्यमिक विद्यालय, शंकर माध्यमिक विद्यालय तथा मालिका माध्यमिक विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको सहभागिता रहेको किडाक नेपाल हुम्लाका संयोजक जनक बुढाले जानकारी दिनुभयो। विद्यार्थीहरूको सृजनशीलता, तार्किक क्षमता तथा लेखन सिपको विकास गर्ने उद्देश्यले मानसरोवर माविमा साउन 15 गते विद्यालयमा नियमित शुक्रबारीय कार्यक्रम अन्तर्गत विभिन्न शैक्षिक तथा सरसफाई सम्बन्धी गतिविधि सम्पन्न गरिएका छन्। कार्यक्रम अन्तर्गत आधारभूत तह कक्षा 1 देखि 5 का विद्यार्थीबीच खुल्ला सुर्ती लेखन प्रतियोगिता आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा 9 जना विद्यार्थीको सहभागिता रहेको थियो। त्यसैगरी आधारभूत तह कक्षा 6 देखि 8 सम्मका विद्यार्थीका लागि हस्तलेखन प्रतियोगिता सञ्चालन गरेकोमा 44 जना विद्यार्थीले सहभागिता जनाएका थिए। माध्यमिक तह कक्षा 9 देखि 12 सम्मका विद्यार्थीहरूबीच निबन्ध लेखन प्रतियोगिता आयोजना गरिएको थियो, जसमा 15 जना विद्यार्थीको सहभागिता रहेको विद्यालयले जनाएको छ। घरको भोलिको आशा र देशको कर्णधारका रूपमा हेरिने बालबालिकाको सुरक्षित वर्तमान र सुनौलो भविष्य निर्माण गर्न बेग्लै व्यवस्था गरिएको छ। बालबालिकाको समुन्नत भविष्य निर्माण गर्ने बाल बचाउ, बाल सुरक्षा, बाल संरक्षण र बाल सहभागिताको एकीकृत स्वरूपका रूपमा मानिने बाल अधिकार के हो, हुम्ला र हुम्ला बाहिरका बालबालिकाको अवस्था कस्तो छ, के गरेको खण्डमा हुम्लाका बालबालिकाहरूलाई बाल अधिकारको चारवटै आयामहरूका बारेमा प्रत्याभूत गर्न सकिन्छ, यस बारेमा गुड नेबर्स इन्टरनेशनल नेपालको अबको योजना के छ भन्ने बारेमा आजको बाल संवाद स्तम्भमा गुड नेबर्स इन्टरनेशनल नेपाल हुम्लाका प्रमुख टुपेन्द्र खुलाल बस्नेतसँग बाल संवाद गरेका छौं। भर्खरै कर्मथलो बनाएर हुम्ला आउनुभएका बस्नेतलाई सुरुमा हामीले हुम्ला भ्रमण तपाईको कतिौं हो भनेर सोधेका छौं।
कार्यक्रम बाल आवाजमा स्वागत छ सर।
धन्यवाद।
मैले यहाँलाई यहाँ भर्खर हुम्ला आउनु भएको छ।
हजुर।
यहाँको पहिलो भ्रमण हो या यसअघि पनि हुम्ला आउनु भएको थियो?
पहिलो भ्रमण भन्नुपर्छ। योभन्दा अगाडि हुम्ला चाहिँ आउने मौका भएको थिएन। कर्णाली प्रदेशै म आएको थिइनँ, पहिलोचोटि हो।
पहिला हो भने यहाँले सुनेको पढेको हुम्ला र प्रत्यक्ष देखेको हुम्ला बीचको भिन्नतालाई कसरी महसुस गर्नुभएको छ?
ऐतिहासिक लाग्यो मलाई चाहिँ हुम्ला, एकदमै फरक परिवेश, फरक भौगोलिक विकटता, डिफ्रेन्ट खालको कल्चर, त्यस्तो खालको चाहिँ महसुस भएको छ। समग्रमा प्रकृतिले एकदमै उपहार दिएको ठाउँ मैले देखेँ। अहिले हेर्दाखेरि अझै मैले धेरै महसुस गर्न बाँकी छ।
त्यसो भए यहाँको नजरमा हुम्ला के हो त?
हुम्ला सम्भावना नै सम्भावना बोकेको एउटा क्षेत्र हो। केही कुराहरू चाहिँ सुधार गर्नुपर्ने कुराहरू चाहिँ देखिन्छ, तर पनि प्राकृतिक हिसाबले धेरै सम्भावना बोकेको क्षेत्रमध्ये सांस्कृतिक हिसाबले मैले देउडा पनि हेर्ने मौका पाएको थिएँ। सांस्कृतिक र प्राकृतिक हिसाबले चाहिँ मलाई त भिजिट गर्नै पर्ने, आउनै पर्ने, रमाउनै पर्ने ठाउँ लाग्यो, स्वर्ग जस्तै लाग्यो।
अब हामी प्रसङ्ग बदलौँ। यहाँ जिल्लामा आएपछि जिल्लाका बारेमा विभिन्न रिपोर्टहरूको अध्ययन यहाँले गर्नुभयो होला।
हजुर।
विभिन्न कार्यक्रममा समेत जानुभयो होला।
हजुर।
त्यसैले यहाँलाई जिल्लाको समग्र बालबालिकाको अवस्थाप्रति कस्तो पिक्चर आयो त?
समग्रमा नेपाल आफै पनि बाल संरक्षणको हिसाबले एकदमै पिछडिएको अवस्था छ। सार्क राष्ट्रलाई हेऱ्यो भने बाल विवाहमा दोस्रो छ। नेपालको पनि हुम्ला सम्भावना चाहिँ धेरै देखेँ मैले, धेरै काम गर्नुपर्ने अवस्था छ। तर बालबालिकाको अवस्था हेर्दाखेरि भित्रबाट त मैले बुझ्ने मौका पाएको छैन, तर केही समय मेरो बसाइलाई मैले हेर्दाखेरि चाहिँ अलिकति बाल संरक्षणमा डिफ्रेन्ट किसिमको कामहरू गर्नुपर्ने, सरसफाइमा अलिकति ध्यान दिनुपर्ने बालबालिकाहरूले, अनि उनीहरूको चाहिँ विशेष गरी त्यसमा पनि बालबालिकामा पनि अपाङ्गता भएका अथवा शारीरिक अपाङ्गता भएका बालबालिकाहरू, बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूको क्षेत्रमा चाहिँ अलिकति काम गर्नुपर्ने चाहिँ अवस्था देखेँ मैले। किनभने दुईटा पालिकाको कार्यक्रममा र जिल्ला लेभलको कार्यक्रममा सहभागी भइरहँदाखेरि बाल सहभागिता देखिन्थ्यो, तर अर्थपूर्ण बाल सहभागिता चाहिँ देखिँदैन थियो। त्यो भएको कारणले गर्दाखेरि अर्थपूर्ण बाल सहभागिता हुने किसिमको काम गर्नुपर्ने अवस्था चाहिँ देखेँ मैले।
यहाँहरू बालबालिकाको अधिकारका क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ र अनुभव पनि छ।
हजुर।
सामान्य श्रोताले बुझ्ने भाषामा भन्नुपर्दाखेरि बाल अधिकार के हो त?
बाल अधिकार भनेको मेरो बुझाइ चाहिँ के छ भने आफ्नो बच्चालाई आमा बुवाले जाऊ बाबु एक बाल्टी पानी लिएर आऊ भन्दाखेरि उसले बोक्न सक्ने पानी लिएर आउँछ भने त्यो त्यतिखेर बाल अधिकारको हनन भएन। उसले गर्न सक्ने, उसलाई जुन राज्यले, राज्य संयन्त्रले जुन लेभलमा चाहिँ सेक्युरिटी दिनुपर्ने, जुन किसिमको सेवा दिनुपर्ने कुरा त्यो प्राप्त भएको अवस्था, त्यो बालबालिकाले एकदमै स्वतन्त्र रूपमा केही कुराको रोकठोक नभइकन जीवन जिउन पाउने अवस्था हो बाल अधिकार ठ्याक्कै चाहिँ। तर कोही कोही बेला बाल अधिकारका नाममा चाहिँ अधिकार भनेर चाहिँ कतिपय अवस्थामा चाहिँ बालबालिका आफै पनि भएको अवस्था चाहिँ हुम्लामा चाहिँ छैन होला, तर तराईतिर हेऱ्यो भने, पूर्व झापातिर हेऱ्यो भने चाहिँ बाल अधिकारका नाममा चाहिँ फेरि बालबालिका पनि अलिक बढी भएको अवस्था पनि छ अहिले।
यहाँले भनेको परिभाषा र हुम्लाका बाल बालिकाको अवस्था बीचको तारतम्यता मिलेको कति देख्नुहुन्छ?
छैन, मिलेको देखिँदैन। किन देखिँदैन भने केही कुराहरू त जिल्ला बाल भेलाको कुराहरू भएको मैले देखेँ। पालिका लेभलमा कस्तो ठाउँमा जन्मेका छौँ, बाल विवाह अन्त्य गर्नुपर्ने कुन अवस्था छ, संसार कहाँ पुगिसक्यो, कुन 21औं शताब्दी सकिएर 22औं शताब्दी सुरु हुन आँटेको छ, बाल विवाहलाई अन्त्य गर्नुपर्नेमा काम गर्नुपर्ने अवस्था भइरहेको हाम्रो देशको विकास, हाम्रो यो परिवेश हेर्दाखेरि चाहिँ त्यो एङ्गलबाट हेर्ने, त्यो परिवेशबाट हेर्ने हो भने धेरै नै पछाडि देखिन्छ। मेरै वरिपरि र अहिले मसँगै रहनुभएका भाइ बहिनीहरू, साथीहरू हेर्दाखेरि उहाँहरूले नै बाल विवाह गरेको देखेँ मैले। त्यो भएपछि अलिकति पहिलेको भन्दा चाहिँ सुधार हो कि जस्तो लाग्यो रहनसहन खान हेर्दाखेरि, यो सिमीकोटलाई हेर्दा। तर यो सिमीकोट यो अवस्थामा छ भने गाउँपालिका ती दूरदराजहरू कस्तो अवस्थामा होलान्? पक्कै धेरै काम गर्नुपर्ने अवस्था छ। गर्नुपर्ने चाहिँ ठ्याक्कै के छ भने मलाई लाग्छ, म जहाँसम्म देशकै अवस्था त्यो छ, पालिका लेभलमा जुन लेभलमा ओन गर्नु पर्थ्यो पालिकाहरूले, मेयर, उपमेयर अथवा चाहिँ त्यहाँको टिमले त्यो लेभलको ओन नगरेको अवस्था छ कि जस्तो लाग्छ। तर मलाई प्रत्यक्ष अनुभव चाहिँ गर्ने मौका भएको छैन।
नीतिले बाल अधिकारका बारेमा प्रष्ट व्यवस्था गरेको छ। त्यसको कार्यान्वयनका लागि सरकारी तथा यहाँहरू जस्ता नागरिक संस्थाहरू लागि पर्नु भएको छ। तर पनि हुम्लाका बालबालिका आफ्नो अधिकार प्रत्याभूत गर्न पाइरहेका छैनन्। यहाँको विचारमा कहाँनिर ग्याप छ त?
नीति चाहिँ हाम्रो धेरै राम्रो छ। देशको नीति हेऱ्यो भने, बाल अधिकार नीति हेऱ्यो भने, जति पनि पोलिसीहरू बनेका छन् त्यो चाहिँ एकदमै राम्रा छन्। जहिले पनि हाम्रो अवस्था, हाम्रो चाहिँ देशकै अवस्था हेर्दाखेरि चाहिँ कार्यान्वयन एकदमै फितलो छ। बालबालिकाका नाममा कार्यक्रमहरू सिर्जना हुन्छन्, ती चाहिँ जुन लेभलमा अर्थपूर्ण रूपमा कार्यक्रमहरू सञ्चालन हुनुपर्ने हो, त्यो अधिकार माग्नुपर्ने अवस्था कस्तो हो, बालबालिकाले अधिकार माग्नुपर्ने अवस्था कस्तो हो, माग्नु नपरिकन दिनुपर्ने हो नि त अवस्था। त्यो दिने ठाउँमा जो हुनुहुन्छ जिम्मेवार मान्छेहरू, उहाँहरू जिम्मेवार हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ अभिभावकहरूले पनि आफ्नो जिम्मेवारी पूरा गर्नु पर्यो। जुन आफूले जब आफ्नो सन्तानलाई जन्म दिइन्छ भने हाम्रो आफ्नो जिम्मेवारिता हुन्छ सन्तानप्रति, त्यो पूरा गर्नुपर्छ आमा बुवाले पनि। र बालबालिकाले पनि कतिपय अवस्थामा चाहिँ आफ्नो अधिकार खोज्नुपर्छ, तर अधिकार साथसाथै जिम्मेवारी पनि बिर्सिनु हुँदैन, आफ्नो जिम्मेवारी पनि पूरा गर्नुपर्छ बालबालिकाले। हामी जस्ता सङ्घ संस्थाहरूले चाहिँ स्थानीय सरकारसँग सहकार्य गरेर वास्तविक त्यहाँको वास्तविकता के हो, समस्या के हो, कहाँनिर चाहिँ काम गर्नुपर्ने छ, त्यो अवस्थालाई मध्यनजर गरेर उहाँहरूसँगै सहकार्य गरेर कार्यक्रमहरू गर्नुपर्ने देख्छु म चाहिँ।
यहाँ एक दात्री निकायको जिल्लाको प्रमुख हुनुहुन्छ।
हजुर।
यहाँको संस्थागत र व्यक्तिगत भूमिका के रहन्छ त?
गुड नेबर्स इन्टरनेसनल नेपालको एउटा कार्यक्षेत्रमध्ये बाल संरक्षण एकदमै महत्वपूर्ण क्षेत्र हो। हामी बाल संरक्षणको क्षेत्रमा विगत धेरै वर्षदेखि काम गरिरहेछौँ। विभिन्न कामहरू भएका पनि छन्, तर ती पर्याप्त नहुन सक्छन्। र म यहाँ आएर काम गरिरहँदाखेरि पहिले चाहिँ म कार्यक्षेत्रहरूको भ्रमण गर्छु र त्यहाँको वास्तविक समस्या के छ त्यसलाई चाहिँ बुझ्छु।
र मेरो अनुभव, आफूले काम गरेको अनुभव पनि छ। त्यो मेरो अनुभव, मेरो सिकाइलाई यहाँको स्थानीय तह, यहाँको आमा बुवाहरू, यहाँको समुदाय, यहाँको पोलिटिकल पार्टिजहरू सबैसँग बसेर चाहिँ के गर्न सकिन्छ त? नीतिहरू त बनाए होलान्, तर नीतिको कार्यान्वयन भएको नभएको हुन सक्छ। बालबालिकालाई फ्रन्टमा राख्नुपर्छ सबै कुरामा। त्यो जुनसुकै कार्यक्रममा बालबालिका फ्रन्टमा राखेर अथवा उनीहरूलाई केन्द्रमा राखेर चाहिँ अब आउने कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने मैले सोचेको छु।
टुपेन्द्र खुलाल हुम्ला आउनुभन्दा अघिको एकीकृत सामुदायिक विकास कार्यक्रम र आएपछिको कार्यक्रममा जिल्लाका बालबालिकाले महसुस गर्ने कार्यक्रममा केही फरक आउँछ?
गुड नेबर्सले यो वर्ष जुन कार्यक्रमहरू अलरेडी सेट गरिसकेको छ, अलरेडी सेट गरेको कार्यक्रमहरूमा चाहिँ तत्कालै परिवर्तन गर्न सक्ने अवस्था हुँदैन। तर पनि 2-3 महिना पछाडि हाम्रो कार्यक्रमको बजेटको चाहिँ उसलाई हेरेर चाहिँ हामी कार्यक्रम रिडिजाइन गर्छौं। तर आगामी वर्ष जुन हामी योजना बनाउँछौं, त्यो योजनामा चाहिँ कार्यक्रमका नाममा कार्यक्रम मात्रै हुँदैन, प्र्याक्टिकल कार्यक्रम के गर्न सकिन्छ, साँच्चै परिवर्तन गर्ने कार्यक्रम बरु थोरै होस्, परिवर्तन गर्ने किसिमको कार्यक्रममा चाहिँ मेरो सोच रहन्छ। म त्यो किसिमको योजना बनाउँछु र त्यसले कतै न कतै केही परिवर्तन ल्याउँछ होला। किनभने मैले हुम्लामा त्यो पूर्वबाट आएर बसेर काम गरिरहँदाखेरि, मेरो जीवनको समयलाई यहाँ मैले व्यतीत गरिरहँदाखेरि मेरो जिम्मेवारी रहन्छ कि मैले यो ठाउँलाई के गरेँ त। त्यो भएको कारणले त्यो सोच चाहिँ मैले बोकेको छु। हेरौँ, मेरो कोसिस एकदमै धेरै रहन्छ, सबैसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ।
यहाँलाई मैले कार्यक्रम बाल आवाजमै ठिक एक वर्षपछि अर्थात् 2084मा आजकै मितिमा निम्ता गरेर एक वर्ष प्रगतिसहितको अनुभूति भन्न आग्रह गरे भने त्यस दिन यहाँको जवाब कस्तो आउँछ त?
खुसी सुन्न सक्नुहुन्छ तपाईँले, किनभने त्यो मौका हुन्छ काम गर्ने मलाई पनि, र केही न केही नयाँ चाहिँ अनुभूति हुन्छ, केही न केही नयाँ चाहिँ भयो भन्ने कुरा चाहिँ म भन्छु हजुरलाई अहिले, किनभने म साँच्चै काम गर्न आएको हुम्ला। केही न केही कुनै न कुनै क्षेत्रमा बालबालिका कुनै न कुनै सेक्टरमा केही न केही मेरो अनुभव, मेरो यो 15 वर्ष जतिको डेभलपमेन्ट सेक्टरको अनुभवलाई म यहाँ प्रयोग गर्छु। नाममा मात्र होइन, काममा केही न केही गर्ने मेरो सोच छ। अब एकै वर्षमा पुरै परिवर्तनका कार्यक्रमहरू चाहिँ गर्न सकिन्छ सकिँदैन थाहा भएन, तर एउटा फाउन्डेसन इस्टाब्लिस गर्ने, एउटा इँटा बसाउने, घरको लागि इँटा बस्छ, त्यस्तो खालको काम चाहिँ मैले गर्ने सोच बनाएको छु। पालिका लेभलमा, जिल्ला लेभलमा जहाँ हुन्छ, जसरी सकिन्छ मैले त्यो सोचेको छु।
त्यसका लागि यहाँले जुन फरकपन अरूले गरेको जुन बालबालिकाको क्षेत्रको कामभन्दा फरक, म यो काम गर्छु, यो काम गरेर म चाहिँ यहाँको बालबालिकाको क्षेत्रलाई बालबालिकाको हक अधिकार अगाडि बढाउँछु भन्ने केही छ?
पहिलो कुरा चाहिँ हुम्लाको बालबालिका बोल्नुपर्छ। हुम्लाको बालबालिकाहरू, यहाँको युथहरू, यहाँको हाम्रो बालबालिकाहरू चाहिँ नेसनल लेभलमा उहाँहरूको भोइस रेज हुनुपर्छ। र यदि नेसनल लेभल मात्रै होइन, इन्टरनेसनल लेभलमा पनि उहाँहरूको भोइसहरू चाहिँ सुनिनुपर्छ। त्यो किसिमको प्लेटफर्मको लागि चाहिँ मैले सोचेको छु कहाँ कसरी गर्न सकिन्छ। इन्टरनेसनल लेभलमा कुनै प्लेटफर्ममा चाहिँ यहाँको बालबालिकाले के गरिरहेछन् यो समुदायको विकासको लागि, अथवा हाम्रो फ्युचर जेनेरेसन, अब आउने जेनेरेसन कता जाँदैछ भन्ने विषयमा चाहिँ यो अन्तर्क्रियाहरू, यस्तो किसिमको कार्यक्रमहरू, रेडियो कार्यक्रमहरू पनि गर्नुपर्ने मैले देख्छु। किनभने हामी त सधैँ बोलिरहेका हुन्छौँ, हामी त अनुभव पनि बोकेका छौँ, त ती बालबालिकाहरूले बोल्नु, तीमाथि पनि हुम्ली बालबालिकाले बोल्नु अर्थ राख्छ त्यसले। किनभने देशकै विकट मानिएको ठाउँ हो धरातली हिसाबले, तर प्राकृतिक हिसाबले चाहिँ देशकै सबभन्दा सर्वोत्कृष्ट ठाउँ मलाई लागेको छ यहाँ।
अब एकैछिन जिल्लाको बालविवाह सम्बन्धी कुराकानी गरौँ। जुन पछिल्लो समय जिल्लामा बालविवाहका घटना निकै बढ्दै गएको देखिन्छ, यहाँहरूसँगैको सहकार्यमा विभिन्न गतिविधिहरू पनि भए, आगामी दिनमा यसलाई न्यूनीकरणमा कस्तो रणनीति अख्तियार गर्नुहुन्छ?
तपाईहरुले जुन कार्यक्रम गर्दै हुनुहुन्छ यस्तो किसिमको एडभोकेसीको कार्यक्रमहरू पनि आवश्यक छ। साथै मलाई के लागेको छ र गर्न पनि सोचिरहेको छु मैले अब अर्को वर्ष आउने वर्षमा टेस्टिमोनियल, गवाही, बाल विवाह भएर जीवनमा जुन किसिमको हन्डर खाएर जीवन परिवर्तन भएर धेरै राम्रो गर्नुभएको मानिसहरू हुनुहुन्छ पक्कै हुम्लामा। उहाँहरूलाई चाहिँ कुनै इभेन्टमा, कुनै बाल विद्यालयको वार्षिक उत्सव भयो, यस्तोमा ल्याएर रियल मान्छे, जिउँदो मान्छे, जो जिउँदो अनुभव बोकेको मान्छे चाहिँ को चाहिँ टेस्टिमोनियल, त्यो गवाही चाहिँ हाम्रो बालबालिकालाई सुनाउन सक्नुपर्छ। यदि हामीले त्यो सुनाउन सक्यौँ भने बालविवाह हुँदाखेरि उहाँले के भोग्नुभयो त्यो जीवनमा, साँच्चैको जीवनमा भोगेको कुरा, र उहाँले त्यो बालविवाह नगर्नु भएको थियो भने के के अपर्च्युनिटीहरू चाहिँ पाउन सक्नुहुन्थ्यो, के के राम्रो गर्न सक्नुहुन्थ्यो भन्ने कुरा चाहिँ एउटा साँच्चै जिउँदो यहाँको एउटा त्यो बाल विवाह भएरै जीवन परिवर्तन भएको र दुःख पाएको त्यस्तो किसिमको गवाही भएको मान्छेलाई हामीले विभिन्न फोरमहरूमा राखेर कार्यक्रम गर्नु आवश्यक देख्छु म चाहिँ, जसले चाहिँ बालबालिकाहरूको चाहिँ बानी विकास गर्नलाई सहयोग गर्छ र उनीहरूको हटलाई छुन्छ, हृदयलाई छुन्छ, यो हुन्छ भन्ने कुरा चाहिँ अब अरू कुराहरूले भन्दा पनि रियल आफ्नै समुदायको मान्छेले त्यो भनिरहेको छ, आफ्नै दिदीले आफ्नै आमाले त्यो भोगेको त्यो कुराहरू चाहिँ आवश्यक सुनाउनु, त्यस्तो कथाहरू बनाउन आवश्यक छ, त्यस्तो किसिमको इभेन्टहरू गर्न आवश्यक छ। त्यसले चाहिँ यो समुदायको बच्चालाई यही समुदायमा भोगेका आमा बुवाहरूले अथवा दिदीबहिनीहरूले भोगेका कुराहरूले चाहिँ परिवर्तन ल्याउन सहयोग गर्छ जस्तो लाग्छ।
त्यसले हालको बालविवाहको दरलाई कति प्रतिशतमा न्यूनीकरण गर्न सहयोग गर्ला, के आँकडा गर्नुभएको छ?
त्यो एउटै कुराले चाहिँ बालविवाह न्यूनीकरण हुँदैन। बालविवाह न्यूनीकरण गर्नलाई हामी मात्रै पर्याप्त हुँदैनौँ। तपाईँहरू जस्तो रेडियो कर्मी, जिल्लाको बाल सञ्जाल भयो, बाल कल्याण समिति छ हाम्रो जिल्लामा, पक्कै हुनुपर्छ, अनि पालिका सबैको समग्र सहभागिता भयो भने एकै वर्षमा नसकिए पनि पञ्चवर्षीय योजना बनाएर जान सकियो भने यो वर्ष थोरै घटाउन सकिन्छ र 5 वर्षभित्र चाहिँ अथवा 10 वर्षभित्रमा ढिलोमा त्यो निमित्त नै पार्न सक्छ। तर सबैले आफ्नो जिम्मेवारी आफ्नो ठाउँबाट जिम्मेवारी पूरा गर्नु पर्यो। मैले जुन संस्थाको जिम्मेवारी लिन्छु हिसाबले गर्छु, त्यस्तै अरूले पनि आफ्नो जिम्मेवारी लिनुभयो भने चाहिँ त्यो गर्नु नसकिने कुरा चाहिँ छैन। किनभने परिवर्तन चाहिँ हाम्रो जीवनकालमा हुनुपर्छ। हामीले परिवर्तन नगरे कसले गर्ने? हामी जिम्मेवार नभएको हुने। त्यो भएको कारणले सबैले आफ्नो जिम्मेवारी पूरा गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई।
यसको न्यूनीकरणका लागि खासमा जिल्लाका स्थानीय सरकार, प्रदेश र संघ सरकार माताहातका निकायहरू, नागरिक संघ संस्था र दात्री निकाय पनि लागेकै छन्। तर पनि प्रगति अपेक्षित रूपमा नआउनुमा चाहिँ के बाधक हुन्छ होला है?
एकदमै राम्रो प्रश्न। मलाई मेरो अनुभवले के भन्छ भने यो काम गरेको क्षेत्रमा हेर्दाखेरि पहिलो कुरा चाहिँ बुवा आमा जिम्मेवार हुनु पर्यो, अभिभावक जिम्मेवार हुनु पर्यो। अभिभावक जिम्मेवार नभइकन चाहिँ यो कार्यक्रम हुन यो न्यूनीकरण गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि अभिभावक शिक्षा अलिक बढाउनु पर्छ कि, अथवा चाहिँ जिल्लामा अथवा कुनै पालिकामा कुन क्षेत्रमा अथवा कुन वडामा, कुन वडाको पनि कुन समुदायमा चाहिँ बढी त्यो बालविवाह भइरहेछ, त्यसको डाटा एनालाइसिस गर्नुपर्छ सबभन्दा सुरुमा। र त्यो डाटाको बेसमा चाहिँ के कारणले भइरहेछ भन्ने कुरा सर्वे हुनुपर्छ। त्यो थाहा पाइसकेपछि त्यो लेभलको कार्यक्रमहरू गर्नुपर्छ। त्यो पहिलो जिम्मेवार चाहिँ आमा बुवा हो, दोस्रो जिम्मेवार स्वयं बच्चा हो। किनभने यत्रो वर्षदेखि विभिन्न संघ संस्थाहरूले विभिन्न अवस्थामा काम गर्छ, बच्चा पनि एउटा जिम्मेवार, आफूले पनि बच्चाले पनि आफूले अनुभव गर्नु पर्यो भोलिका दिनमा चाहिँ। र त्यो अनुभव गराउने काम चाहिँ हामी जस्तो संघ संस्थाले गराउने हो। हामीले बच्चालाई पहिलो प्राथमिकता दिएर बच्चालाई र आमा बुवालाई टार्गेट गर्नुपर्छ। यहाँ कि पालिका लेभलमा अथवा जिल्ला लेभलमा मात्रै कार्यक्रम गरेर चाहिँ मलाई लाग्छ यो सम्भव हुँदैन। प्रत्येक घरमा पुग्नु पर्यो, प्रत्येक समुदायमा पुग्नु पर्यो, समुदायमा पनि टार्गेटेड समुदायमा पुग्नु पर्यो, जहाँ चाहिँ अलिकति दलित समुदाय हुन सक्ला अथवा कहाँनिर चाहिँ हुम्लाको केसमा कहाँनिर बढी बालविवाह छ, कहाँनिर त्यो डेटा पनि पक्कै अलरेडी डेटा पनि होला, तब सर्वे गर्नु सकिन्छ। त्यो गरेर चाहिँ गरियो भने चाहिँ टार्गेटेड मान्छेहरूलाई चाहिँ जहाँ चाहिँ बढी हुन्छ त्यहाँनिर टार्गेट गरेर कार्यक्रम गर्न सकियो भने चाहिँ केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने यो जिल्ला लेभलको कार्यक्रम, पालिका लेभलका कार्यक्रमहरू धेरै गरियो। मैले नै मेरो जीवनकालमा बालविवाह गर्न हुँदैन भनेर विभिन्न कार्यक्रमहरू गरेको अनुभव छ, तर पनि घट्दैन। त्यसको कारण के हो भने ठ्याक्कै जरो चाहिँ कहाँ हो त, ठ्याक्कै त्यो जरोमा काम गर्नुपर्ने आवश्यकता छ। र जरोमा काम गर्न त्यति सजिलो पनि छैन। भनेको आमा बुवा त्यो लेभलको एजुकेटेड हुनुहुन्न भने उहाँहरूमा त्यो सोचमा परिवर्तन ल्याउनलाई चाहिँ त्यति सजिलो छैन। त्यो चाहिँ it's takes time, समय लाग्छ, तर चेन्ज चाहिँ हुन्छ। विश्वास चाहिँ गर्नुपर्छ। म चाहिँ त्यो पोजिटिभ विश्वास गर्छु, जहिले पनि परिवर्तन हुनुपर्छ र हुन्छ नै।
यसलाई चिर्नको लागि यहाँको पहल के रहनेछ?
हामी जहाँ काम गर्छौं, हामीले काम गरेको ठाउँको र मेरो संस्थागत जिम्मेवारीको हिसाबले चाहिँ त्यो ठाउँको अवस्था विश्लेषण गर्छु म सबभन्दा सुरुमा चाहिँ। कहाँ के छ त, त्यो वास्तविक के हो, मैले सुनेको कुरा हो कि होइन, त्यसको डेटाले के भन्छ, त्यसलाई त्यो डेटाबेसमा त्यो के छ, अथवा केही न केही त होला नि त, त्यसको चाहिँ फन्डामेन्टल्स रिजनहरू हुन सक्छ, कारण हुन सक्छ। त्यो कारणलाई चाहिँ पहिले अध्ययन गर्छु। त्यस पछाडि स्पेसिफिक कार्यक्रमहरू डिजाइन गर्छु। जस्तो हामीसँग कर्मचारीहरू हुनुहुन्छ, एउटा कर्मचारी 5वटा घर, 3वटा 4वटा घर त्यही कम्युनिटीमा काम गरिरहँदाखेरि काउन्सिलिङ गर्न सक्नुहुन्छ अथवा काउन्सिलरहरू राख्न सकिन्छ, भोलिन्टियरहरू मोबिलाइज गर्न सकिन्छ। अघि मैले भने जस्तै चाहिँ मलाई चाहिँ किन किन त्यसमा ट्रस्ट लाग्छ भने यही समुदायको यही त्यो बालविवाह गरेर दुःख पाएर चाहिँ आफ्नो जीवन परिवर्तन भएको मान्छेहरूलाई चाहिँ त्यो समुदायमा, जुन समुदायमा चाहिँ यदि दलित समुदायमा त्यो अवस्था छ भने दलितै समुदायबाट हुर्केर जीवनमा दुःख पाएर आफ्नो जीवनलाई परिवर्तन गरेर एउटा राम्रो काम गरेर बालविवाहकै क्षेत्रमा, यही बाल संरक्षणकै क्षेत्रमा काम गरेको कुनै महिलालाई त्यो क्षेत्रमा लगेर कार्यक्रम बोल्न लगाइयो, कुरा गर्न, आफ्नो अनुभव सेयरिङ गर्न लगाइयो भने चाहिँ त्यस्तो किसिमको कार्यक्रम गरियो भने चाहिँ परिवर्तन पक्कै हुन्छ।
यहाँको विचारमा यसलाई सुधार गर्न जिल्लाको कुन निकायको कस्तो भूमिका चाहिँ रहनु पर्ला?
बाल संरक्षणलाई मुख्य चाहिँ बाल कल्याण अधिकारीले नै भूमिका निर्वाह गर्नुपर्छ अथवा जिल्ला बाल संरक्षण समिति छ, त्यो समितिले नै गर्नुपर्छ। दुईटा कुरा देख्छु म। एउटा चाहिँ बाल श्रमको एंगलबाट हेऱ्यो भने चाहिँ त्यो एंगल, त्यो हिसाबले हेर्दाखेरि चाहिँ दुई किसिमको बालबालिकाहरू देखिन्छ जहाँ पनि हेर्दा, यहाँ पनि पक्कै त्यो बालबालिकाहरू छ। एक हिसाबले हेर्दाखेरि चाहिँ बाध्यता भएर काम गर्नुपर्ने बालबालिकाहरू हुन्छन्, आफ्नो आमा बुवाको लागि अथवा आमा बुवा नभएर आफ्नो जीविकोपार्जनको लागि बालश्रम गरिरहेको बालबालिकाहरूको एङ्गलबाट हेऱ्यो, त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यस चाहिँ राज्यले जिम्मेवारी लिनुपर्छ त्यो कुराको चाहिँ। होइन, आमा बुवा पनि हुनुहुन्छ, परिवार पनि त्यो योग्य छ, तर अरू कुनै कारणवशले चाहिँ त्यो बालश्रममा अथवा त्यो बाल अधिकार विहीन भएको बालबालिका हो भने चाहिँ त्यसको लागि चाहिँ सबैले जिम्मेवारिता लिनुपर्छ। यदि स्वास्थ्यको कारणले गर्दाखेरि उसले त्यो बाल अधिकारबाट हनन छ भने जिल्ला जनस्वास्थ्य कार्यालयको त्यतिकै भूमिका हुन्छ। अरू संरक्षणको एङ्गलबाट हो भने बाल संरक्षण समितिले जिम्मेवारिता लिनु पर्यो, अथवा राज्यले दिनुपर्ने कुराहरूबाट त्यसबाट विमुख भएको हो भने तपाईँहरू जस्तो रेडियो अथवा सञ्चारकर्मीहरूले त्यो भूमिका निर्वाह गरिदिनु पर्यो। अथवा अरू कुनै कारणले अपाङ्गताको क्षेत्रमा अपाङ्गता भएको कारणले गर्दाखेरि उसले त्यो कुरा भोगिरहेको हो भने यो जिल्लामा बसेर अपाङ्गता क्षेत्रमा काम गर्ने संघ संस्थाले त्यो जिम्मेवारिता लिनु पर्यो। सबैको समान जिम्मेवारिता छ। हामी सबैले समान जिम्मेवारिता पूरा गर्यौं भने, किनभने एकै किसिमको मात्रै बाल अधिकार हनन भएको बालबालिका हुँदैन, फरक किसिमको हुन सक्छ। कसैलाई स्वास्थ्यको कारणले हुन सक्छ, कसैलाई अरू अरू मेन्टली इस्युहरू हुन सक्छ, कसैलाई शारीरिक इस्यु हुन सक्छ, कसैलाई बुवा आमा पारिवारिक इस्यु हुन सक्छ। त्यो इस्यु बेस जसले जसले जिम्मेवारी लिनु भएको छ त्यो जिम्मेवारी पूरा गर्यो। जिल्ला प्रहरी कार्यालयको आफ्नै जिम्मेवारी छ, जिल्ला प्रशासन कार्यालयको आफ्नै जिम्मेवारी छ, हामी जस्तो संस्थाहरूको छुट्टै किसिमको जिम्मेवारी होला। सबैले जिम्मेवारी पूरा गर्नुपर्ने देखिन्छ। तर एउटा कुरा चाहिँ के हो भने वास्तविक बालबालिका जो चाहिँ वास्तविक कारणले गर्दाखेरि परिवार होइन कि आफ्नै पारिवारिक जीविकोपार्जन गर्न नै गाह्रो भएर बाध्यकारी रूपमा चाहिँ कुनै ठाउँमा गएर काम गर्नुपर्ने, कुनै ठाउँमा निरीह भएर बस्नुपर्ने अवस्था रहेको अवस्थामा चाहिँ राज्यले त्यसको जिम्मेवारी लिनुपर्छ। अरू कुराहरूको अवस्थामा चाहिँ हामी पनि राज्यलाई सहयोग गर्ने संस्था भएको कारणले गर्दाखेरि र एज अ नेपाली नागरिकको हिसाबले पनि म भन्छु पहिलो जिम्मेवारी चाहिँ राज्य हो यो कुराको लागि, त्यो लेभलको बच्चाको लागि। तर अरू कारणको लागि हो भने त्यो सबैको जिम्मेवारिता छ।
हामी कार्यक्रमको अन्ततिर आएका छौँ। अन्तमा जुन हुम्लामा विद्यमान बालबालिकाको समस्याहरूको समाधान गर्नको लागि प्रमुख सरकारवाला निकाय को हुन सक्छ?
अघि नै मैले त्यो कुरा चाहिँ जोडेँ, सबै हो सरकारवाला निकाय, पालिका पनि सरकारवाला निकाय हो। जिल्ला लेभलमा हेऱ्यो भने जिल्ला लेभलका जति पनि बाल संरक्षणमा काम गर्नुपर्ने गर्ने नेटवर्कहरू छन्, जति पनि क्षेत्र संस्थाहरू छन्, सबै हुन् सरकार, उहाँहरू जिम्मेवार हुनुपर्छ। होटल व्यवसायहरू पनि जिम्मेवार हुनुपर्छ, तपाईँहरू जस्तो रेडियोकर्मी पनि जिम्मेवार हुनु पर्यो, हामी जस्तो संघ संस्थाहरू पनि जिम्मेवार हुनु पर्यो, सबैजना जिम्मेवार हुनुपर्ने देखिन्छ। तर त्यसमा पनि समिति पनि बनेको पक्कै छ होला जिल्लामा, जिल्ला बाल संरक्षण समिति होला, त बाल अधिकार कसको मातहतमा छ, जिल्ला सिडिओ साहबको मातहतमा छ अथवा कसको मातहतमा छ, जो जुन जिम्मेवारिता लिनुभएको छ उहाँ आफ्नो जिम्मेवारिता पूरा गरिदिनु पर्यो। सबै सरकारवालाहरू हुन्, व्यापारी पनि सरकारवाला हुन् बाल संरक्षणको एङ्गलबाट हेर्दाखेरि। त्यसमा पनि अलिकति बढी चाहिँ बाल संरक्षण क्षेत्रमा काम गर्ने संघ संस्थाहरू जिम्मेवार हुनुपर्छ। जिल्लाको बाल संरक्षणमा काम गर्ने जिल्ला बाल कल्याण अधिकारी गभर्नमेन्ट सरकारी एङ्गलबाट उहाँ जिम्मेवार हुनुपर्छ, नागरिक समाज जिम्मेवार हुनुपर्छ, सिभिल सोसाइटी जिम्मेवार हुनुपर्छ, पोलिटिकल पार्टिजहरू जिम्मेवार हुनुपर्छ, सबै जिम्मेवार हुनुपर्छ। किन जिम्मेवार हुनुपर्छ भने यी बालबालिकाहरू हाम्रो त भविष्य हो नि त। हामीले अहिले जिम्मेवारी उहाँहरूको जिम्मेवारिता लिनौँ भने त भोलि यो समाज, यो ठाउँ, यो परिवेश बिग्रिन्छ।
हाम्रो छलफलमा उठान नभएका त्यस्ता उठान गर्ने पनि केही विषयहरू छन्?
मलाई चाहिँ त्यस्तो स्पेसल त लाग्दैन, तर मलाई के लागिरहेको हो भने हुम्लामा आएदेखि तपाईँहरू एज अ सञ्चारकर्मीको एङ्गलबाट चाहिँ बाल प्रतिभाको त्यस्तो किसिमको चाहिँ जुन चाहिँ प्रतिभा प्रस्फुटन हुने किसिमको कार्यक्रमहरू चाहिँ छ कि छैन, त्यस्तो भइदियो भने एउटाले चेन्ज ल्याउँछ, परिवर्तन ल्याउँछ, एउटा बालबालिकाले समाज परिवर्तन ल्याउँछ। हामी जति नै हामी बाहिरबाट आएको अथवा जुन हामी ओल्ड एजको जति पनि छौँ अथवा हुर्किसकेका छौँ, त्योभन्दा एउटा बालबालिकामा परिवर्तन ल्याउन सकियो भने त्यो बालबालिकालाई हेरेर थाउजन्ड बालबालिकाहरूमा चाहिँ परिवर्तन देखा पर्छन्। त्यो कामहरू चाहिँ यहाँ भएको छ कि छैन, त्यो कुरा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ।
बाल संवाद पछि अब बाल प्रतिभाको पालो। आजको बाल प्रतिभा ल्याएर सिमकोट गाउँपालिकाको वडा नम्बर 5 मा रहेको बाल मन्दिर माध्यमिक विद्यालयका कक्षा 8 मा अध्ययनरत छात्रा सुरक्षा फडेरा आउँदै हुनुहुन्छ।
जुन मान्छेको मुटुमा बास थियो त्यही मान्छेले जिन्दगी मास दियो, सल सल बग्यो कर्णाले। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। भन्थे माया सबैले फुल हो, काँडा र फुल नचिन्नु भुल हो, सल सल बग्यो कर्णाले। मलाई रुवाउने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि।
साहेद मेरो भाग्यमै खोरी थियो, समयले चुनमाथि चोरिदियो, सल सल बग्यो कर्णाली। मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि, रुँदा रुँदै बिग्रियो मेरो हाल, छिटै लिन आइजानु पापी काल, सल सल बग्यो कर्णाली। मलाई रुने मान्छे पनि कुनै दिन त रुनु पर्ला नि। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू, तपाईसँग पनि कुनै प्रतिभा छन् भने हामीलाई पठाउन नभुल्नुहोला। तपाईले आफ्ना प्रतिभाहरू पठाउन वा रेकर्ड गराउन रेडियो कर्णाली आवाजमा आफै आएर रेकर्ड गराउन पनि सक्नुहुनेछ वा कसैसँग पठाएर पनि सहभागिता जनाउन सक्नुहुनेछ। कार्यक्रममा विभिन्न सामग्री प्रस्तुत गर्दा गर्दै हाम्रो कार्यक्रम बाल आवाजको आजको अंकको अन्त्यतिर आइसकेका छौं।
कार्यक्रम बाल आवाजको आजको अंक तपाईलाई कस्तो लाग्यो? विद्यालय जाने उमेर भएका बालबालिकालाई पहुँचमा पुर्याउन, बालबालिका माथि हुने बालश्रम, बाल विवाह न्यूनीकरण गर्दै उनीहरूलाई सभ्य र बौद्धिक बनाउन तपाईको घर, गाउँ, विद्यालय वा बाल क्लबमा पनि विविध गतिविधि भइरहेका होलान्। तपाईसँग पनि कुनै बाल प्रतिभा होलान्। यदि छन् भने कृपया हामीलाई खबर गर्न नभुल्नुहोला।
यदि तपाई हामीलाई खबर गर्न चाहनुहुन्छ भने कार्यक्रम बाल आवाज सामुदायिक रेडियो कर्णाली आवाजको सूचना टोल माथिल्लो बजार सिमकोटको फोन नम्बर 087680174, 087680143 र मोबाइल नम्बर 9864944758 र 9852833055 अर्थात हाम्रो इमेल ठेगाना radiokernaliawaz94.2@gmail.com मा समेत खबर गर्न सक्नुहुनेछ भन्दै आफ्नो कामका बावजुद हाम्रो आजको कार्यक्रम सुनिदिनु भएकोमा तपाईहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई प्राविधिक रूपमा सहयोग गर्नुहुने मित्र कुशल परिवारप्रति आभार व्यक्त गर्दै कार्यक्रमबाट सम्पूर्ण सहकर्मी सहित सहकर्मी बेलुमाया महतारासँगै म भुवनेश्वरी स्वाई पनि बिदा हुन्छु। नमस्कार, शुभ समय।